तिनजनाले नि सकिरहेन। बस दियो, कस्तो लाग्यो त? बबाल छ है।
ए ध्यान चाहिँ स्कुटरमा है त्यहाँ।
यामा याङ्दीको मेलामा भेट भएको।
आमा याङ्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको।
परदेशको मेलो चेप्टे नि उरे। दिदीको सक्स देखाएको।
चिन्छौँ भन।
आहा मेडिकल।
साझा मान्छेहरू के गरिदियो? हेलो गाइस, के छ खबर?
देखो ना,
देखो ना,
खाना लाइनमा जाउँ त लु।
देखो न गाइस, देखो न, देखो। हामी चाहिँ 4 बजे यहाँबाट बसेर अब यो आमा याङ्रीको गेटबाट हिँड्दैछौँ। फाइनली 2 घन्टापछि आमा याङ्रीको गेटमा आइपुगेँ है। सास फेर्न गाह्रो भइरह, टाउको पुरै दुखिरह। साथीभाइ कहाँ पुग्यो थाहा छैन, म चाहिँ आइपुगेँ है। ओइ जाडोले मर्ने बेलामा फाइनली घाममा आयो। बिचराहरू यसरी बसिरहेछ यहाँनिर यस्तो तरिकाले जाडो भएर के त्यो दान्छ अरे मेरो। ल हिमालमा दिल टुटेर हो। अघि चाहिँ हामी यस्तो भिडमा हिँडेको थियौँ, अहिले चाहिँ उज्यालो भयो। अँध्यारोमा चाहिँ हामी यसरी छमछम छुमछुम गर्दै बत्ती बाल्दै हिँडेको भन्ने ठाउँमा चाहिँ हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई, के छ सन्चै हुनुहुन्छ?
दुईटा मुला चोरी।
आज चाहिँ हामी सबैजना हाम्रा बोस पार्टीहरू चाहिँ आमा याङ्री जाँदैछौँ। अहिले चाहिँ हामी यता साखु झरिसक्यौँ अनि यतातिर यहाँ हुनुहुन्छ बोस एकजना,
एकजना अरू बोसहरू चाहिँ
अरूहरू आउने बाँकी छ, कतातिर गयो बाटोमा यता छुटिरहेछ।
हेलो, हामी आमा याङ्री जाँदैछौँ। अरू के भन्नु?
अरू
हामी चारजना जाँदैछौँ। राइनी 3 ए 4 राइनी। खोइ देखाउनु न चारजनालाई।
क्विन हो।
राइनी
राइनी
ल्याउनु, म तपाईँ पनि गरिदिन्छु।
पख म आउँछु।
ए सबले कालो।
अब चाहिँ हाम्रो सिफ्ट चेन्ज हुँदैछ, यता राइडर सुरु भइसक्यो यताबाट। अब म चाहिँ यो बाटो अलिकति एकदम राम्रो खालको रहेछ कि, त्यही भएर एकछिन चेन्ज गरेर यतिको ब्याग चाहिँ पाएको। अगाडि हुँदैन, अप्ठ्यारो हुन्छ होला के हुन्छ।
होइन छैन मेरोमा।
बाटो चाहिँ अलिकति डेन्जरै छ है आमा याङ्री जाने। अब अहिले त अहिलेको मौसममा चाहिँ हल्का यस्तो रहेछ, अब भोलि पर्सि पानी पर्दा त नसकिने रहेछ है। अलिकति बाटो उनी रहेछ, गाह्रै रहेछ।
अब माथितिर झन् पुरै तपाईँको अफरोड छ अरे।
अफरोडै अफरोड बाटो रहेछ। अब हामी चाहिँ जाँदैछौँ त्यही पनि आँट गरेर, अब के हुन्छ कस्तो हुन्छ। अलिकति बाइकमा त ठिकै हुन्छ कि, एउटा स्कुटी छ नि त, त्यही भएर स्कुटीमा अलिकति गाह्रो हुन्छ। त्यही पनि अब हामी जाँदैछौँ बिस्तारै। बाटो त के भन्नु र, धेरै नै राम्रो छ जस्तो छ बाटो चाहिँ।
अब हिँडेको छैन अब।
आज पुसमाघको बाटो यस्तो छ, पछि त यहाँ त पुरै बर्खामा त जान सकिँदैन रहेछ।
बर्खामा त
तपाईँहरूलाई जतिलाई घुम्न मन छ गर्मी जाडो मौसममै घुम्नु होला। अलिकति अफरोड भए पनि, जस बाटो धुलो भए पनि जानको लागि चाहिँ सजिलो हुन्छ नि त। किनभने यो पानी परेको बेलामा हिँड्यो भने चाहिँ यो बाटो पुरै हिलो हुन्छ नि त। सायद बाइकहरू चाहिँ अलिअलि जाला, स्कुटी चाहिँ गाह्रै हुन्छ यस्तो बाटोमा जानलाई। हामी चाहिँ मेलम्ची नपुगी नि अफरोड बाटो धेरै भएर ओइलासक्यौँ, जाँदैछौँ जान चाहिँ। जसरी नै पुग्ने कोसिसमा चाहिँ छौँ। ल बसहरू अब त सर्लक्क बिर्सेर आउनुभएछ त हजुरहरू।
ल ए खोल्ने
को मान्छे अलिकति खोल्न हिँडेको हामी पुगिन्छ त यस्तै अवस्था भए।
अलिक गाह्रै
को मान्छे हो चिन्दै चिन्दैन त।
साँच्चै है
बस पुगेला त यस्तो अवस्थामा। म त चुडेल जस्तो
पुग्नु पर्ने हुन्छ।
पुग्ने दुःख सुख।
भइसक्यो त। दुःख सुख पुग्नै पर्ने हुन्छ होइन, जसरी नि पुग्नुपर्छ।
त्यो त उहाँ त छँदै छैन, उहाँ त छँदै।
गाइस हामी चाहिँ यो कुन ठाउँ अरे? मेलम्ची भन्ने ठाउँमा गेटमा आएर अब हामी एकछिन आराम गरेर
मेलम्ची, मेलम्ची सुरु भयो, मेलम्चीको गेटमा आइपुग्यो।
चल्दिउँ होला।
फेरि हाम्रो गन्तव्यतिर लाग्नेछौँ।
नयाँ वर्षमा
नयाँ वर्षमा त्यही के अरे
उहाँ चाहिँ सिमरन, उहाँ चाहिँ गङ्गा छ, उहाँ चाहिँ
सिमरन सिमरन जस्तो देख्छ
के अरे मा त लास्ट बनाएको थियो, अलिक भ्यू चार धेरै सबले आउने गरेर
vlogger. Welcome to Anima Rai vlog. Hello mister Limbu, स्वागतम हजुरलाई नि।
हो भन्नु न।
को हो अर्काको फोटो खिच्ने लाज लाग्दैन?
उहाँहरूलाई चाहिँ चिन्नु
उहाँलाई चाहिँ हामीले बाटोमै भेटेर लिएको हो।
गर्दैछु
होइन नि
अँ स्कुटरमा सक्दैन
मेलम्चीदेखि आमा याङ्रीको यात्रा।
यात्रा, सबैजनालाई शुभ
होइन के झोला
सबैजना अब हामी चाहिँ सुरु गऱ्यौँ है आमा याङ्रीको यात्रा, मेलम्चीको गेट।
यात्रा।
सबैजना यहाँ नजिक।
गर्ने त हो नि।
अब हामी चाहिँ जाँदैछौँ मेलम्चीको बजार।
अब खोल्नु नजान्नेहरूले त नचलाउँदा नि भयो।
मेलम्चीको बजारमा त दह्रो बेरेछ त भाइ।
त्यही त, खाजा त यहीँ थियो कि क्या,
ल लु लु लु, यो चाहिँ खाएर जानु पर्थ्यो।
पैसा बस्थ्यो कि कतै
यस्तो माहौलमा त हामीलाई चिन्थेन होला, यसो खाएर गयो भने। बस दियो, कस्तो लाग्यो त? बबाल छ है। हामी चाहिँ जाँदैछौँ है। दिमाग त पुरै फिरिफिरिफिरि हुने रहेछ।
दिमाग खलबली
खलबलिने खालको रहेछ हौ बाटो, अलिकति हल्लिने खालको के। कस्तो हुँदैछ त यात्रा?
मासु तरकारी मासु के को
रकै हुँदैछ
र सिमरन नानालाई सोध्नु त यो
बस।
खाना को को खाना खानु
अनि कस्तो हुँदैछ त यात्रा?
लडेर कस्तो भइरहेको छ
हो,
म नानी खाना म ठिक हुँदै चाहिँ एकचोटि लडेँ, अब कतिचोटि लड्ने थाहा छैन।
यता कस्तो हुँदैछ त? फाइनली हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ। अब खाना खाजा के के खाने हो अब यहाँ खाएर अब फेरि जानुपर्ने हुन्छ। पैसा चाहिँ एकदम गने गने गर्नुपर्छ है।
के गर्दिनँ हौ, सबैले खाने
फाइनली हामी चाहिँ खाइसकेर अब निक्लिन लाग्यो। त्यहाँनिर चाहिँ मोमो खाएर पुरै फ्रेस भएको हो कि के हो?
यहाँ हात देखाइदिनु न मेरो,
गरेर
बिचरा ल।
धन्न घाउ भएन छ।
मेरो चाहिँ भएछ फेरि त्यहाँ।
स्ट्रङ Raini is strong.
Raini is queen हो, अलवेज क्विन।
नाना तपाईँको भरे गएर हेर्नु, यति
अब चाहिँ हामी
ल ल ल हेर्नु चाहिँ पर्ने हुन्छ।
केही हुँदैन, यति छैन के।
ल अब चाहिँ गाइजहरू यहाँबाट चाहिँ 22 किलोमिटर रहेको जानकारी भइरहेको छ गाइजहरू। ल है मेरो राइडर चाहिँ एकदम यहाँनिर कडाका साथ।
अब हामी चाहिँ जाँदैछौँ। 22 किलोमिटर मात्रै बाँकी छ है। अब हामी आमा याङ्री पुग्नको लागि बताउने खालको बाटो रहेछ। बाटो चाहिँ कस्तो तपाईँहरूलाई यता बाटो चाहिँ
ओइ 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 राइडी डनहरू है। यो चाहिँ हाम्रो अरिबल चोक हो, बाटोहरू यस्तो छ गाइस, हामी चाहिँ जाँदैछौँ। जताततै
हिँड्दै हुनुहुन्छ, बाटो एकदम खराब छ।
पौडी हान्ने हो?
पौडी नहान्ने, पौडी हान्ने
कसलाई?
नहेर मलाई त्यसरी।
ए ध्यान चाहिँ स्कुटरमा है ध्यान।
यामा याङदीको मेलामा भेट भएको।
आमा याङ्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको।
परदेशको मेलो। हामी चाहिँ लगभग आधी बाटोमा आइसकेको छौँ।
आइसक्यो नि, अब धेरै छैन।
अनि अब हामी चाहिँ यहाँ एकदम खोला, एकदम ब्युटिफुल ब्युटिफुल मान्छेहरू पनि यता ब्युटिफुल। वाउ, एमएङ्ग्री आउने बाटो is too much danger.
स्कुटर काटिहाल्नु न गइहाल्यो।
अब हामी यता लाग्छौँ। यो खोला कस्तो राम्रो छ। के खोलामा पसेर जाने हामी?
इकुमेन के छ हालखबर? इकुमेन ए अनि भाइलाई इकु भन्ने होइन?
कोही हो?
डन मेन
डनको त यस्तै छ, घरिघरि मुटुले ठाउँहरू छोड्छ, उति पल्लो छेउ।
के अरे हेर्नु त को हो?
को उहाँ? चिनिनँ नि मैले।
ल यहाँ हुनुहुन्छ हाम्रो ओनर।
पानीमा जाँदैछौँ एकछिन यहाँनिर अब फोटो खिच्यौँ, रेस्ट गऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ। खोला यसरी खलखल बगिरहेछ है। यो आमा याङ्री आउने बाटो चाहिँ सोचे जस्तो राम्रो छैन, एकदमै धेरै अफरोड रहेछ। भन्दा पनि सुरु स्टार्टिङदेखि नै अफरोड भनेको नि हुँदो रहेछ, एकदम अफरोड छ। हामी चाहिँ जाँदैछौँ बन्द भएर, साधन बन्द भएर फेरि स्टार्ट गर्दै गर्दै हामी चाहिँ जाँदैछौँ, उकालोमा छौँ। किनभने पुरै भएको जति सबै बाटो अफरोडै अफरोड छ नि त। र त्यही भएर जानलाई चाहिँ अलिकति गाह्रै छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने सोची नै अलिकति आफूलाई चाहिँ ज्यानलाई चाहिँ दरिलो बनाएर आउनु होला, किनभनेदेखि बाटो पुरै अफरोड। भिडियोमा पनि हामीले अलिअलि खिचेकै छौँ, सबै त खिच्न सकिँदैन किनभने एकदम बाटो अप्ठ्यारो भएकोले गर्दाखेरिमा मान्छे भिरमा फसिजाला भन्ने अलिकति डर हुन्छ क्या। बोल्दा बोल्दा भिरमा लडेर पछाडि नै बोलिन्छ जस्तो लाग्छ। त्यही भएर हामी चाहिँ अलिअलि मात्रै थोरै थोरै भिडियो बनाउँछौँ। तर पनि बाटो चाहिँ ओ my God dangerous छ, अफरोडै अफरोड छ। पुरै यस्तो छ हामी बाटो हेर्नु फेरि चल्दै गरे पनि फेरि तिमीले कुद्नु परिरहेछ, यस्तो छ हालत, डेन्जर छ बाटो। के भन्नु र, यति धेरै ह्यान्डसम बाटो त कहिले देखेको थिएन मैले।
दिदीको सक्स देखाएको।
चिन्छौँ भन।
आहा, मेडिकल
त्यही त।
साझा मान्छेहरू के गर्दै हो?
पाचापुचीहरू ब्युटी र क्युटीको यहाँ हल्का कुरा
बेठानी
साझा मान्छेहरू के गर्दै हो
भइरहेको
के पो भन्छ यो?
बोसहरू?
अब यस्तो
छ। फर्केर बोल क्युटी।
के हुँदैन, छोडिदिनु एकछिन त।
बस्नुलाई के भन्छ हौ राई भाषामा? बस्नुलाई हिङमा।
हिङमा हिङमा के के हो?
हाम्रो यहाँ
पुरा यहाँनिर छामेको क्या, यता झन्डै भित्री।
खाजाको व्यवस्था हुँदैछ, च्याउ फ्रुटी।
गाह्रो भयो, गाह्रो भयो। यस्तो छ हालत हाम्रो आमायाङ्ग्रीको यात्रा। एकदमै अफरोड, एकदमै अफरोड रहेछ। त्यही पनि हामी प्रयास गर्दैछौँ यसरी जानको लागि। हामी चाहिँ अब जाँदैछौँ उकालो बाटो ठ्याक्कै। यहाँबाट चाहिँ अब 40-40 मिनटमा चाहिँ हामी बेस क्याम्प पुग्छौँ रे। आजको हाम्रो यात्रा चाहिँ त्यहीसम्म हुन्छ होला, किनभने त्योभन्दा माथि चाहिँ हाइकिङ हो नि त। त्यही भएर अब बोलेको पनि फिरिरी फिरिरी आइरहँदैछ होला, किनभनेदेखि एकदमै गाह्रो, अफरोड अफरोड, ओ नो। माथि पुगेपछि रमाइलो हुन्छ होला, तर यो बाटो सम्झिँदाखेरिमा त साँच्ची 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 कहिले नआऊ जस्तो लागिरह। तिनीहरू यस्तो बिजोग भएर कुदिरह।
अनि
बिस्तारै बिस्तारै बिस्तारै, एकछिन रोक रोक, एकछिन चिप्ले के।
लागेन।
बाटो चाहिँ एकदम यस्तो डेन्जर भएर फेरि मलाई यहाँ छोडेर ल्याउनु गएको छ भाइ चाहिँ। म चाहिँ यस्तै यहाँनिर बसिरहेको छु। यार, लडिए पनि खुट्टामा नि घाउ भएको छ। अब के भएको छ त्यो चाहिँ माथि गएर हेर्नुपर्छ होला। राइट, लास्टै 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 गाह्रो ठाउँ रहेछ यार। अब हामीले त अफरोड छ भन्ने चाहिँ थाहा थियो है, यस्तो बिजोग हुन्छ भन्ने चाहिँ थाहा थिएन। त्यही पनि अब यहाँनिर बल्ल आइपुगेको छु म। अब 40 मिनट भनेर भनेको थियो, अब 40 मिनटमा लागि अब किन गिभअप गर्ने होइन। अब हामी चाहिँ फेरि जान्छौँ। यस्तो छ हालत। आयो आयो, पुरै जिउ गलेर मर्नु भइसक्यो। हाम्रो बोसहरू चाहिँ आउँदैछ यहाँ। यस्तो छ हालत। आइपुग्नु भयो हजुरहरू? हालत बिजोग छैन। ए कुदेको कुदै फाइनली आइसक्यो।
किनकि चाहिँ बोसलाई मैले मानेको छु, मारेको छ बोसले, किनभने डिलमुनि खसेर स्कुटीले थिचेर पनि उठेर चढ्यौँ भन्ने यहाँनिर देखिरहेको छु मैले होइन।
अनि हिँडिरहेको छु मैले त। अवस्था एकदम नाजुक भए पनि हामी पुग्छौँ भनेर चाहिँ अनि हामी चाहिँ जाँदैछौँ।
यतिको कडा चाहिँ हुनुपर्ने हुन्छ गाइजहरू, तर तपाईँहरू चाहिँ नआउनु सजेस्ट गर्छु।
जे होस् बाइकमा आउनु, स्कुटीमा चाहिँ अलिक गाह्रै छ कि, किनभने अफरोड बाटो रहेछ नि त।
गाह्रै छ, गाह्रै छ एकदम।
एकदम धेरै त्यो कान्छङ कुन्चुङ अब खङ्ग्राम खुमरुम रहेछ नि त।
खम्चाङ खुम्चुङ छ गाइज।
त्यही भएर स्कुटीमा चाहिँ अलिक गाह्रो गाह्रै छ। बाइकमा चाहिँ आउनुभयो भने राम्रै छ ठाउँ। अब हामी पुगेकै छैनौँ, अहिले नि राम्रै छ, एकदम राम्रो।
बोल्नु नि, बोल्नु नि, राम्रो आउँदो रहेछ।
परको डाँडामा चाहिँ हामी अब माथिको डाँडामा चाहिँ पुग्न लाग्छौँ। अब यहाँनिर अहिले चाहिँ बाटोमै सबजना एकछिन फोटो सेसन अनि गफसफ छ है।
काक्राङ कुक्रुङ त्यस
फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ है। अब
देखो न, देखो न,
खाना लाइनमा जाउँ त लु, खाना लाइनमा
ये क्या है?
देखो न गाइस, देखो ना, देखो ना,
उहाँहरू पनि हो।
क्या है गाइस,
ये क्या है, देखो ना।
देखो न,
यहाँ त 80 जना।
यहाँको ओनर दाजु उहाँ चाहिँ ओनर दाईलाई एक दुई ऱ्याप हान्दै त बोस।
देखो न, देखो न,
ओनर दाईलाई।
भएन भएन, प्लिज नाना, त्यो जल्छ अहिले।
फाइनली अब हामी चाहिँ यहाँनिर चाहिँ आगोमा एकछिन हात
पम्मा आउनुहुन्छ कि फेरि?
देखो न भन्दै
तताउँदैछौँ। ओ my God, यस्तो धेरै जाडो छ कि गर्मी छ कि यो आगो ताप्दाखेरिमा पनि यही भित्र हाम फालौँ जस्तो छ अवस्थासँगले।
तिमीहरू दुईजना एउटा, हामी दुईजना एउटा, एउटा ए नाटकै गर है बेसी।
अब हामी चाहिँ यहाँनिर
राम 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 फुचीहरू, मैले एक दिन थाहा पाएँ भने फेरि खुट्टा सुट्टा
यतिकै चाहिँ बोसले दिएछ होइन।
एक दिन देखाने खुट्टा सुट्टा होइन, मुखसुक म यहाँ पुऱ्याइन्छु।
ओके नाना, ओके।
म त फेरि नाना हो, तर के अधिकार होला मुखलाई
हामी चाहिँ यहाँनिर आगो पछाडि अगाडि ताप्दैछौँ। बिजोग छ गर्मीले, गर्मीले बिजोग छ, त्यही भएर यहाँनिर बस्दैछौँ है हामी चाहिँ सबैजना आगो ताप्दै।
यहाँ त बक्स सिस्टम रहेछ नि त। होइन, अब कता यहाँ छ त बस्ने,
होइन, भित्रै होला नि।
ओइ ओइ ओइ, के भएको यस्तो यो?
यहाँ
चम्लिङे चाम्रो बान्तवा राम्रो, के पो अर्को
मलाई त यो गीतै थाहा।
कुलुङ्गे के हो के राम्रो हामी खोटाङ्गे
चाम्लिङे चाम्रो।
आलु भोटाङ्गे
चिन ए
चिनेनौ
भने हामी खोटाङ्गे।
टाङ्गे।
तारारारा।
आमा याङ्री भनेको यही हो केटी हो।
आमा याङ्रीको मेलामा भेट भएको बेलामा
ए गाइस, खाना उपर
मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको हो मेरो ले।
ल।
हेलो गाइजहरू, के छ खबर? हामी चाहिँ 4 बजे यहाँबाट बसेर अब यो आमा याङ्रीको गेटबाट हिँड्दैछौँ। अगाडि बसहरू जाँदैछ। म नि यहाँनिर ओ my God, चिसो त यस्तो चिसो छ कि हातै थिराइरहेछ। त्यही भएर म भिडियो चाहिँ धेरै बनाउन सक्दिनँ। अब अलिकति उज्यालो भएपछि बनाउँदैछु। अहिलेको लागि चाहिँ हामी छिर्यौँ है यहाँबाट बस। फाइनली 2 घन्टापछि आमा याङ्रीको गेटमा आइपुगेँ है। सास फेर्न गाह्रो भइरह, टाउको पुरै दुखिरह। साथीभाइ कहाँ पुग्यो थाहा छैन, म चाहिँ आइपुगेँ है। फाइनली हामी चाहिँ यहाँ मरेर मरेर आइसक्यौँ। उनीहरू त अझै लाग्छ 15-20 मिनट, म एक्लै आएको। यता हेर न कति राम्रो देखेको हिउँसँगै तिमीहरूलाई। अब हिउँमा छौ त तिमीहरू त पुरै।
तर गाइस हिँड्नु चाहिँ गाह्रो भएको थियो, तर ब्याकग्राउन्डको भ्यूले गर्दा दामी भइरहेछ, दामी।
यो घामको लागि हामीले कति कुरिसक्यौँ। हिउँ परेको छ यता, बोसहरू यता छ हिउँको अगाडि। म छु यहाँ। ओइ के भयो?
सनै मिसी आएन घामै बल्ल निस्किँदो रहेछ।
फाइनली घाम आयो। होइ, जाडोले मर्ने बेलामा फाइनली घाम आयो। बिचराहरू यसरी बसिरहेछ यहाँनिर यस्तो तरिकाले जाडो भएर के यस्तो छ। अनि के गर्नु चिसोले। राइस भएको पनि हेऱ्यौँ, तर भिडियो बनाउन चाहिँ अलिकति ढिलो भयो। त्यही भएर अब यहाँ चाहिँ घाम चाहिँ लागिरहेछ, तर पनि हावा देख्नुभयो भने यस्तरी यस्तरी हावा चलिरह। अनि हामी चाहिँ यहाँनिर जाडोले कक्रिँदै भए पनि म भिडियो बनाउँदैछु। हामी चाहिँ फाइनली आमा याङ्री आइसकेको छौँ। राति 4 बजे उठेर हिँडेर भर्खर अहिले भर्खर यहाँ नजिकको सनराइज हेरेर अनि त्यसपछि हिमाल फोटो सोटो खिचेर यहाँ नजिक बसिरहेको छौँ। कसै योगा गरिरहेछ यस्तो चिसोमा पनि मान्छेहरू यसरी बसिराख्नु भएको छ। यस्तो छ है, सबजना यहाँनिर फोटो खिच्ने, जाडोले कक्रिरहेछ। आमा याङ्री, आमा याङ्रीको मेलामा भेट भएको बेलामा गीत आएन कि धेरै। यस्तो छ है, परिरहेछ हिउँ यहाँ छ है, हामी यहाँ छौँ। यस्तो छ है डाँडा। हामी बसेको ठाउँमा चाहिँ यहाँ आमा याङ्रीमा चाहिँ हिउँ परेको छैन, त्यहाँ चाहिँ मजाले परिरहेछ यो पारी पारी चाहिँ। वाउ, घाम लाग्यो। यहाँनिर टिकटक बनाउँदैछ, म चाहिँ यहाँबाट भिडियो बनाउँदैछु। ए my God, केटीहरूको डान्स हेऱ्यो मेरो। ल हिमालमा दिल टुटेर होइरहन्छ, दिल फुक्नु पर्नेमा दिल टुटेर होइरहन्छ है हिमालमा। यस्तो छ। अनि अब के गर्ने त, जाडो एकदमै धेरै छ कि, त्यही भएर हो लास्टै जाडो। घाम त लाग्यो, घाम लागेर झन् धेरै जाडो भयो। एकजना यतातिर टोलाइरहेछ। को हो हजुर, को हो, को हो? चिनेन त, को हो, को हो?
चिनेन त। देखो न।
पुतलीलाई किन नचिनेको?
देखो न।
देखो न, देखो न गाइस, देखो न।
दुईजनाको बेग्लै टिकटक।
हेलो रुमङ भाइ, कस्तो लाग्यो त आमा याङ्री?
आमा याङ्रीको यात्रा एकदम हाम्रो हिजोदेखिको प्लान गरेर हामी कति 6 जना जति आएको हो आउनु चाहिँ। तर अब अलिकति यहाँनिर चाहिँ हामीले स्कुटर लिएर आउनु चाहिँ गाह्रै रहेछ। बाइकहरू पनि अलिकति कन्डिसनमा छैन भने प्रायः हामीले एकदम सर्भिसिङ गरेर ल्याउनु पर्ने हुन्छ, किनभने हामी आएपछिको सेकेन्ड लटकोहरूको एउटाको हाम्रो टायरै फुट्यो पछाडिको लटको, अनि एउटाको क्लच प्लेटै उड्यो, हाम्रो नि एकजना भाइको क्लच प्लेट उड्नु लागेको छ। त्यही भएर सोलिङ चाहिँ हाम्रो लगभग त्यस्तै 10-12 किलोमिटर जति पुग्छ झन्डै उकालो बाटो।
अनि जोस अहिले चाहिँ
ज्यादा छ। अहिले एकदम हामी चाहिँ बिहान Early in the morning before कुकुरी कहाँ भनेको कुकुरले खाजा खानुभन्दा अगाडि हिँडेर पनि अहिले चाहिँ हामी लगभग आइसकेर घाम उदाएको अलिकति पनि हेरेर यस्तो हिमालको दृश्यहरूमा हामी चाहिँ
आइसक्यौँ होइन, हेरियो। अनि हिमालको दृश्यहरूमा हामी चाहिँ यहाँ अहिले रमाउँदैछौँ होइन त।
रमणीय दृश्यहरू चाहिँ हेर्दै हेर्दै यहाँ आफ्नो आफ्नै धुनमा हुनुहुन्छ यता।
अब एक राउन्डको लाउँ न त हामी है सबजना यता।
एक राउन्ड अब हामी चाहिँ त्यतातिर गएर आउनुपर्ने हुन्छ।
कस्तो राम्रो देखेको
ल ल जाउँ। यहाँ नजिक बिचरा रेडी हुँदैछ ड्रेस लाएर, अनि उता यहाँ तल पनि छ।
अरे अरे
मेरो अनिमाथि
अनि हामी चाहिँ एक सनको लाएर उता पर पुगेर आउँछौँ। यहाँ नजिक। हेलो बोस, ए यतिको कोही चाहिँ हुनु पऱ्यो क्यामेरामा। हामी जाँदैछौँ है अब उतातिर।
अनिमातिर पनि यो लाउनु भएको ठ्याक्क मिल्दो रहेछ सीमा नानासँग।
कुन
सजिलै छ के त्यो लाउनु नि,
कसरी लाउने मलाई आइडिया भएन।
हुडी खोलेर
यो हुडी नि खोल्नुपर्छ पुरै जाडोले।
हुडी मात्रै खोल्नु प्यान्ट खोल्नु पर्दैन।
म चाहिँ अब पर एकछिन यतातिर भिडियो बनाएर आउँछु है। अब यतिको चाहिँ लाउनु पर्ने हुन्छ है बोस।
यतिको भोटे नि आमा।
यता हेर्छु त। आमा याङ्रीको मेलामा भेट भएको बेलामा,
भेट भएको बेलामा ए आमा याङ्रीको भेट भएको बेलामा ए मन त खोइ के जाति।
मेलामा भेट भएको बेलामा मै। अनि हामी चाहिँ यहाँ आमा याङ्रीमा आयो होइन, फोटोहरू पनि खिच्यो, भिडियोहरू पनि बनायो। अनि अब यताको पनि अलिअलि भिडियो बनाउँ भनेर म चाहिँ यता जाँदैछु। उतापट्टिको साइडमा चाहिँ कस्तो छ, यहाँनिर चाहिँ पुरै यस्तै धजै धजा यस्तो छ। यहाँनिर हिमाल उता बाटो यस्तो छ। के भन्नुभएको थियो भने यो ध्वजा चाहिँ खासमा मान्छेहरूले जति धेरै यो टाँगेपछि हावासावा चल्यो भने के अरे जति धेरै यो टाँगिन्छ नि त्यसमा हावाहरू धेरै चल्यो भनेदेखि त्यति धेरै मनमा शान्ति हुन्छ अरे। त्यो एकजना दाईहरूले अघि यो झुन्डाउँदै हुनु। अब हामी चाहिँ मजाले यतापट्टि पनि भिडियो बनाउन त भनेर यताबाट सर एक राउन्ड लाएर जाँदैछु। मान्छेहरू सबै टन्नै भिडियो फोटो खिच्दैछ। यस्तो छ। आगो पो रहेछ यहाँ त, आगो बालिराख्नु भएको छ। कता गयो है दुईजना? यस्तो छ।
हामीभन्दा पछाडि उहाँहरू हो र होइन, अघि एकजना ग्रुपहरू।
यस्तो यहाँबाट झन् खतरा देख्दैछ हिमाल चाहिँ। हिउँ आगो बाल्दै हुनुहुन्छ। यस्तो छ। फाइनली हामी चाहिँ आमा याङ्रीमा आएर बसेर फोटो खिचेर भिडियो गरेर अब जाँदैछौँ। यिनीहरू अगाडि जाँदैछ। अब अरू कपडा ड्रेसेस लाएर खिच्ने भनेको अलिकति गाह्रो भयो कि चिसो भयो। चिसोले गर्दाखेरिमा बिहान आउनै गाह्रो भयो नि त।
लास्टै
त्यही भएर हामीले
ड्रेस लाएर के
भइरहेको छ गाह्रो।
अलिअलि खिच्यौँ, बहिनीहरूले चाहिँ, मैले चाहिँ खिचिनँ। अब हामी चाहिँ फर्किनु लागेको, कपडाहरू नि चेन्ज गरेर।
के मेरो
जिउन यहाँ हो
हालेछु झिक यहाँ मेरो
तिमी बिना। यस्तो छ हालत। बाटो हेर्नुहोस्, यस्तो हिउँ चाहिँ परेको छैन। अब हामी चाहिँ झर्दैछौँ तलतिर। चिसो भयो कि एकदम धेरै, बिहान पनि गाह्रो भयो, अहिले पनि गाह्रो भयो। त्यही भएर म चाहिँ भिडियो खासै धेरै बनाउँदिनँ होला, अलिअलि बनाउँछु। यस्तो छ है हालत, चिसो हो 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 हो, के भन्नु। बाटोको यो त कति राम्रो राम्रो, तल तलतिर यस्तो ठाडो छ एक ठाउँमा। अघि चाहिँ हामी यस्तो भिडमा हिँडेको थियौँ, अहिले चाहिँ उज्यालो भयो। अँध्यारोमा चाहिँ हामी यसरी छामछाम छुमछुम गर्दै बत्ती बाल्दै हिँडेको। अहिले फर्कँदाखेरिमा चाहिँ सजिलै लाग्छ। राति त डेन्जर बाटो पुरै झऱ्यो भने मान्छे चिनिँदैन, यस्तो छ नि। के गर्नु, यस्तो भिड चाहिँ यस्तोमा राति आधा रातमा हिँडेछौँ। अघि भन्दा रातिभन्दा त अहिले ठिक छ नि त होइन। तपाईँहरू पनि हेर्नु होला, आमा याङ्री आउँदै हुनुहुन्छ भने हाइकिङ चाहिँ 2 घन्टाको ट्याक्राक्कै हिँड्न सक्नेहरूलाई के अरे बिहान आउँदाखेरिमा चाहिँ पुरै राति हुन्छ नि त।
पनि हिँड्नु।
जस बाइक स्कुटी चलाउनु पनि अफरोटै छ, अनि मान्छे हिँड्ने पनि अब यो त यस्तो भइहाल्छ जसरी पनि। तर एकदम भिरको बाटो छ, राति राति नै उठेर हिँड्नुपर्छ। हिँड्दाखेरिमा एकदम केयरफुल्ली भएर हिँड्नुपर्छ, कुना कुनाको बाटो, किन यस्तो छ बाटो पुरै यस्तो छ।
त्यही भएर अहिले चाहिँ हामी झरिरहेको छौँ तलतिरै। अब बिस्तारै बिस्तारै फेरि हुत्तिन्छ नि त झर्दाखेरिमा, त्यही भएर भिडियो चाहिँ मैले थोरै थोरै बनाएको छु, किनभनेदेखि यस्तो छ बाटो पुरै यहाँ तल झरेर यो तलको राउन्डमा पुरै घुमाएर लास्टमा पुग्नुपर्छ। त्यही भएर भिडियो चाहिँ म तल अब अलिअलि थोरै थोरै चाहिँ बनाउँछु, तर त्यस्तो धेरै बनाउँदिनँ, किनकि बाटो एकदम ओह्रालो झर्दाखेरिमा खुट्टा गर्न गाह्रो हुन्छ नि त। मोबाइलतिर हेऱ्यो भनेदेखि यहाँ बाटो फेरि बिर्सेला अनि मान्छे मोबाइलसँगै तल पुगेला। त्यही भएर यस्तो चाहिँ हामी चाहिँ झर्दैछौँ है। अब तल झरी पुग्यौँ है हामी चाहिँ यो माथिको टुप्पाबाटै यहाँबाट यहाँ झरिसक्यौँ। बाटो त डेन्जर छ, डेन्जर। फाइनली हामी चाहिँ यहाँ झरिसकेर अनि यहाँ स्कुटी स्टार्टहरू गर्दैछौँ, बाइकहरू अब झर्नको लागि फर्किनको लागि। अनि कसै चाहिँ वासरुम गएको छ। अब हामी चाहिँ त्यति धेरै म चाहिँ भिडियो बनाउँदिनँ होला, किनभनेदेखि सबै अफरोडै अफरोड छ नि त, अनि बनाउँदाखेरि पनि ओह्रालो छ, अनि मोबाइल अब समायो नि उफार्छ नि त। त्यही भएर सायद अलिकति राम्रो बाटो आयो भने चाहिँ अलिअलि भिडियो बनाउँछु, हेर्दै गर्नु होला है त। यस्तो छ बाटो। आमा याङ्री को को जाँदै हुनुहुन्छ, पहिले बाटो हेरेर चलाउन सक्ने हिम्मत हेरेर मात्रै हिँड्नु होला। यस्तो ओह्रालो छ, जङ्गलै जङ्गल, न एउटा साधन बिग्रियो भने बनाउने ठाउँ छ, न पेट्रोल सक्यो भने राख्ने ठाउँ छ। सबै चिज चाहिँ यहाँनिर सोचेर विचार गरेर मात्रै आउनुपर्ने ठाउँ रहेछ। हामीलाई चाहिँ त्यति धेरै पहिले थाहा भएन, अब टिकटकतिर हेरेको चिजले अब आइहाल्यो। बाटो याङ्री जानको लागि अलिकति एकदम प्रिपेयर भएर हिँड्नु पर्दो रहेछ। अलिकति अफरोडमा चलाउने मान्छे चाहिन्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने अलिकति सोचेर आउनु होला। यस्तो आउनुभयो भने सजिलो हुन्छ बरु बाटो पानी चलाउनुको लागि। यस्तो छ बाटो, तिनजनाले नि सकिरहेन, यस्तो हालत छ। आमा याङ्री आएको हामी बिजोग यस्तो छ बाटो, यस्तो यस्तो बाटोमा अनि चिप्लेर त ज्यान त तलमाथि खराब धराप, मरिने कि बाँचिने जोखिम लिएर हामी चाहिँ फर्किसक्यौँ। यस्तो छ बाइक त यस्तो हुन्छ है, यस्तो बिजोग भइरहेछन्, यस्तो भिड छ है। कुनाको बाटो हिँड है, कुनाको एकछिन। यस्तो अब एउटा भिडियो तपाईँहरूको लागि यस्तो बाटो छ भने त बनाइदिनु पऱ्यो नि त होइन। यस्तो छ नि, यस्तोमा स्कुटी कसरी चल्छ लास्ट हो। यस्तो भिड चाहिँ अलिकति खुस्किने बित्तिकै गयो नि। पर हो के त लडेको नि सिमरन, कहाँ लडेको हामी? ए यता हो, अलिक परतिर, उ त्यो उमा खोलामा हो क्या। यस्तो छ बाटो।
बस्नु बस्नु अब यता बस्नु।
ल चढ चढ सानो स्कुटी नचढेर यस्तो बाटोमा नि बिचरा तिनजना चलाइरहेको भाइले, त्यसले चलाएको अफरोड पुरै। म चाहिँ भाइसँग बसिरहेको छु। यस्तो छ बाटो एकदम छ क्या। मान्छेको चिटिने बाटो।
खासमा हाल्नु त होटलले हालेर रहेछ।
बोस ग्याङहरू चाहिँ बिचरा गलेर त्यस्तो बाटो त
मास्लो जाने मास्लो हो क्या।
मास्लो चाहिँ उयो रहेछ नि त फेरि त्यो
तपाईँहरूले देखिसक्नुभयो होला। यहाँनिर यस्तो हालत भइरहेछ है झोलाको
ला यो त गएछ नि त।
के
हालत। हामी चाहिँ यहाँ आएर एकछिन रेस्ट गर्दैछौँ यो उकालो बाटो।
नचलाउनु नचलाउ छोडिदियो।
अब फेरि बाटो त यस्तै त सुरु हुन्छ है।
कोइली त दुईचोटि लडेको छ, जता छुट्छ त्यतै जान्छ नि कान्छी।
अनि अब झर्दैछौँ हामी चाहिँ फेरि।
अहिले पनि ल सबै डल्लो खालको त रहेछ नि।
अब एउटा मुला चोरेर खानु लाग्यो हामीले चाहिँ, तर सबै डल्लो खालको रहेछ त, डल्लो खालको पो रहेछ त। लाम्चो पनि छ होला हौ बोस, हेर न लाम्चो त
यो डल्लै जस्तो छ। यी
अब डल्ले डल्ले हो कि है।
डल्लै हो
ओ यो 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 ए यो नि होइन नि, डल्ले खालको रहेछ।
होइन?
कलिलो चाहिँ ए ठुलो हुन्छ त्यो त।
म चाहिँ पात के खाने ए के खाने अरे छिटो न।
यसरी चोरेर खाँदैछौँ है हामी चाहिँ एउटा मुला भनेको होइन, मागेर खाएको त्यो दाजुलाई।
कुन चाहिँ उखानु? यो चामल यो
वा
वा चोरेको, यो चाहिँ चोरेको होइन, चोर भएको। यो कसको गाउँ हो के गाउँ हो थाहा छैन।
मुला अब खान लाग्छौँ है हामी चाहिँ, यसरी खाँदैछौँ।
फेरि चोर भएर हिँडेको हो।
मागेको हो नि
यहाँ हामीले मागेर खाएको, खानु मिल्छ होला है।
मिल्छ होला खोइ मलाई थाहा छैन।
हामीले, चोरेको भनेको यत्तिकै भिडियोमा।
तर अब मागेको
यता पसले दाइलाई मागेर हामी चाहिँ धोएर खान लाग्छौँ मुला। अनि खानुपर्ने हुन्छ, धारा देख्ने बित्तिकै मुलालाई पखाल पुखुल पारेर यसरी घरको टक्क खोर्सानीमा चोबेर नुन खोर्सानी हालेर
टक्क लाएर घरको याद आयो यार, गाउँको। यतिको चाहिँ हामीलाई पऱ्यो नि त।
यसरी चाहिँ मलको गुही भए पनि बोसले धोएको चाहिँ एकदम विश्वास छ, गम्मै खाइदिने हो।
त्यो चाहिँ मेरो बोसलेको
ट्रस्ट हो क्या, ट्रस्ट एउटा कुरा भन्ने कुरा।
टरस्ट हो, टरस्ट।
अब त्यहाँनिर त्यस्तो विश्वास गरेपछि कसरी चाहिँ अनि यसलाई साफ गर्यो होला भन्ने कुरा त म तपाईँहरूलाई देखाइहाल्छु नि होइन।
घात पनि त गर्नु भएन। तर साथीहरूले मलाई त धोका चाहिँ दिन्छ नै, यो मैले यो कुरा भनि पनि सकेको छु बाहिर।
यसरी साफ भएपछि अनि यसलाई किन उकाउनु पर्यो, किन सिलाउनु पर्यो?
आम्बो तर कस्तो राम्रो, वाउ।
वाउ, कस्तो खतरा भयो नि।
यो त पात खानुपर्ने हुन्छ, यसो घाँसपात पनि कमी भइरहेछ।
ल
गाइज हामी बसेको भ्यू ए बसेको घरबाट भ्यू यस्तो राम्रो आउँछ। अनि यहाँ एउटा चाहिँ ढिलो भयो भनेर कराइरहेछ। डन पल्टेको भाइ, ओ भाइ भाइ। अनि हामी चाहिँ अब हिँड्न लागेको यहाँदेखि। हेर्नुहोस् कस्तो राम्रो खोला। बाई। अब हामी हिँडेको हिँडिरहेको दुईजना चाहिँ तल छ, किन हामी दुईजनालाई यस्तो भेटेर कुन बोक्नु। म चाहिँ अब पल्टन जान आँट्यो।
कोइली कराउँदैछ त, कहाँ कोइली कराउँदैछ? त्यो भिडियो त काम लागिहाल्छ, खाएर के छ बनाएर।
अब चाहिँ हामी मेलम्चीमा आइसक्यौँ। आएर अब खाजाहरू खायो, खाएर अब चाहिँ हामी फर्किनु लाग्यो। मिल्यो
त उयो त मिलिरहेछ। के
सिरियस भनेको नि अब डीलाई डब्लु के, डीलाई डब्लु भनेको चाहिँ सिरियस त भन्ने होला।
ए।
डब्लु के भन्छ अरे बोस भन्नु न। अनि आमा याङ्रीको यात्रा त सक्यो होइन बोस? अब
Yes, finally.
सकिसक्यो। हामीले लास्ट यहाँनिर खाजा खाएर सबजना छुट्ने भनेर चाहिँ खाँदैछौँ चटपटे पानीपुरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भिडियो आमा याङ्रीको हेरिदिनु भएकोमा thank you so much. Bye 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 Simran.
ए भन्दिनँ।
ल कान्छी बाई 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 कान्छा। अर्को रुङमा bye bye
Bye bye, see you in next vlog guys.
bye bye
Bye bye.
bye bye.